This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म शर्मिला नगरकोटी। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश 1 का विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
उद्योगी व्यापारीहरूले सीमावर्ती बजारमा नेपाली ग्राहकहरूको भिड घटाउन दैनिक प्रयोग हुने केही वस्तुहरूको भन्सार दर समायोजन गर्न सरकारसँग आग्रह गरेका छन्। विराटनगरको सीमावर्ती बजार जोगबनीमा चिनी करिब 25 रुपियाँ प्रति किलो सस्तो छ भने जिरा मसिनो चामल प्रति बोरा 500 रुपियाँ र प्याज प्रति किलो 20 रुपियाँ सस्तो छ। सस्तो भएकै कारण धेरै उपभोक्ताहरू भारतीय सीमावर्ती बजार जाने गरेकाले यसलाई निरुत्साहित गर्न नीतिगत र प्रशासनिक कदम चाल्नुपर्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। उद्योगी व्यवसायीहरूले चिनी, कपडा, साबुन, तेल, भुजिया, ड्राई फ्रुट्स लगायत 16वटा वस्तुहरूको भन्सार दर समायोजन गरी भारतीय बजारभन्दा नेपाली बजारमा केही महँगो बनाउन सरकारलाई सुझाव दिएका छन्। मोरङ उद्योग व्यापार संघ, उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसंघ कोशी प्रदेशले आगामी बजेटमा भन्सार समायोजन गर्न लिखित सुझाव दिएको मोरङ उद्योग व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनुपम राठीले जानकारी दिनुभयो।
धेरै ड्युटी डिफरेन्स भयो भने यो चोरी पठारी भएर आउने, चोरी पठारी नभए पनि मान्छे आफै गएर लिएर आउने यो प्रवृत्ति एकदमै बढेको छ। हामी टोटल नेपालको बर्डर 14 बर्डरको अगर हिसाब हेऱ्यौँ भने 5 देखि 10 करोडको प्रत्येक बर्डरको यो डेलीको व्यापार भइरहेछ। चिनी मात्रै होइन, मान्छे गएपछि चिनी पनि लिन्छन्, बिस्किट पनि लिन्छन्, भुजिया पनि लिन्छ, कपडा लत्ता पनि लिन्छन्। यो गएको मान्छे सबै कुरा सबै थोक लिएर आइहाल्छ त्यहाँबाट। बर्डरको मान्छे मात्रै नभएर पहाडका मान्छे समेत तल झरेर त्यहाँ एक दिन तराईमा बसेर पनि त्यहाँबाट उपभोग वस्तुहरू लिएर आउँछन्। र हामी यसलाई निरुत्साहित त गर्नै पर्छ, केही हदसम्म पोलिसीबाट र केही हदसम्म हामीले प्रशासनिक कडाइबाट पनि गर्न सकिन्छ।
भारतीय सीमावर्ती बजारहरूमा नेपाली ग्राहकहरूले वार्षिक करिब 22,000 करोड रुपियाँ बराबरको किनमेल गर्ने गरेको तथ्याङ्क छ। यस हिसाबले पनि नेपाली ग्राहकले वार्षिक करिब 22 अर्ब रुपियाँ भारतलाई जीएसटी बुझाउने गरेको उद्योगी व्यापारीहरूले बताएका छन्। अत्यावश्यक र दैनिक प्रयोग हुने केही वस्तुहरूको भन्सार दर मात्र कम गरे नेपाली ग्राहकले सस्तोमा नेपालमै सामान पाउने र भारततर्फ जाने प्रवृत्ति घट्ने उद्योगी व्यापारीले बताएका छन्। विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व संकलनमा चैत महिनामा पुनः घटेको छ। आर्थिक वर्ष 2080-81 को फागुन महिनामा लक्ष्यको करिब 63% अर्थात् 2 अर्ब 77 करोड 44 लाख रुपियाँ संकलन गरेको विराटनगर भन्सार कार्यालयले चैत महिनामा भने लक्ष्यको करिब 57% मात्रै अर्थात् 2 अर्ब 29 करोड 87 लाख रुपियाँ मात्र भन्सार राजस्व संकलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई चैत महिनाका लागि 4 अर्ब 3 करोड 50 लाख रुपियाँ लक्ष्य तोकिएको थियो। चैत्र महिनामा औद्योगिक कच्चा पदार्थ आयात घटेकाले भन्सार राजस्व संकलन घटेको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ज्ञानेन्द्र राज ढकालले जानकारी दिनुभयो। उहाँले चैत्र महिनामा चाडपर्व परेका कारण केही मात्रामा आयात घटेकाले राजस्व संकलन घटेको बताउनुभयो।
मोरङ जिल्लैमा चोरी पैठारी भएको भन्ने त त्यस्तो ठुलो त सुनिएको छैन। अब ओपन बोर्डर भएको हिसाबले प्यासेन्जर मान्छेहरू अब सीमा ओहोरदोहोर गर्ने सामान्य भन्ने अलग कुरा हो। सङ्गठित हिसाबबाट चोरी पैठारी चोरी निकासी भएको भन्ने छैन र त्यसको त्यही पनि त्यस्तोलाई नियन्त्रण गर्ने प्रयोजनको निमित्त हामी भन्सार कार्यालय आफै नियमित आकस्मिक गस्ती गर्ने, सुरक्षा निकायहरू पनि त्यो अनुसार रेगुलर गस्ती गर्ने, अब गलत गर्नेहरू रहेछन् भने उनीहरूलाई समात्ने, कानुनको दायरामा लिएर आउने कारवाहीको प्रक्रियामा ल्याउने गरेका छौँ।
विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2080-81 का लागि 54 अर्ब 62 करोड 28 लाख रुपियाँ लक्ष्य तोकिएको छ।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
गल्यो कि गलेन?
No sir.
धमिराले काट्यो कि काटेन?
No sir.
85 degree हिटमा जल्यो?
No sir.
Rathi FRL star, जसमा 85 डिग्री तापक्रमसम्म आगो लाग्दैन, साथै मुसाले पनि काट्दैन।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनौ अब with good life. Healthy बनौ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
सोध्छु। अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, Pioneer FRLS
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आगलागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान, धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। सरकारले अर्थतन्त्रका सूचकहरू राम्रो बन्दै गइरहेको बताइरहेको बेला पर्यटन क्षेत्रले अझै गति लिन सकेको छैन। त्यसमाथि नेपाल राष्ट्र बैंकले भारतीय पर्यटकहरूलाई 25,000 भारतीय रुपैयाँ बढी लिएर नआउन र त्यसमा पनि 500 र 2000 का नोटहरू नचल्ने जनाएपछि भारतीय पर्यटक भित्राउन सकिएको छैन। नेपाल राष्ट्र बैंकको नीतिका कारण सीमावर्ती बिहार, पश्चिम बंगाल र उत्तर प्रदेशका भारतीय पर्यटकको आगमन घट्दै गएको पर्यटन व्यवसायीहरूले बताएका छन्। पर्यटन व्यवसायको स्थिति, भारूमा लगाइएको प्रतिबन्ध, धार्मिक, साहसिक, मेडिकल पर्यटनको विकास, रात्रिकालीन व्यवसाय, उधारो कानुनको आवश्यकता लगायत विषयका बारेमा होटल एसोसिएसन अफ नेपाल हानको कोशी अध्यक्ष राजन श्रेष्ठसँग कुराकानी गरेका छौँ। पर्यटन व्यवसाय कसरी सञ्चालन गरिरहनु भएको छ? अवस्था पहिले जस्तै छ?
अहिले कोभिडको टाइमभन्दा त राम्रो भइरहेछ, तैपनि अपेक्षाकृत चाहिँ त्यति हामी राम्रो भइरहेछ जस्तो लागिरहेको छैन। किन विगतका भन्दा इन्डियन टुरिस्टहरूमा आउनु के कमी भइरहेछ, त्यसले गर्दा पनि अलिकति हामीलाई चाहिँ सोचे जस्तो हामीले भइरहेको छैन। पक्कै पनि पहिलाभन्दा त केही सुधार त भएको छ। फेरि हामी सबैले भन्छ 19तिर हामी फर्केर गयौँ कोभिडभन्दा अगाडि, तर कोभिडभन्दा अगाडि जे व्यापार थियो त्यत्तिकै त भएको छैन। तर कोभिडमा बिचमा हामी धेरै नै सुस्त थियौँ, गाह्रो थियो, तर त्यो हेरेर चाहिँ अहिले राम्रो छ।
के कारणले यस्तो अवस्था आएको होला?
मेन कुरा जस्तै हाम्रो मेन अहिले हाम्रो एक नम्बर प्रदेशको टुरिस्ट भनेको भारतीय पर्यटक हो। भारतीय पर्यटकको सबभन्दा ठुलो समस्या भारतीय रुपियाँकै छ। किनभने यहाँ 100भन्दा बढीको ल्याउनु नपाउने, 500 ल्याउँदा पक्र्ने, 500 ब्याङ्कले नसाटिदिने, अनि ब्याङ्कले नोटै नसाटिदिएपछि त नेपाली पैसा पाएन, उनीहरूले खर्च गर्नै पाएनन्। त्यसमाथि पनि अप्राकृतिक रूपले जुन इन्डियन पैसाको भ्यालुएसन कम गर्यो, डिभ्यालुएसन गर्यो, त्यसले पनि असर भयो। किनभने यहाँ 160 भारु नेपाली सरकारको अथवा हाम्रो सरकारको नियमअनुसार राष्ट्र ब्याङ्कको नियम 100को 160 हुनुपर्ने ठाउँमा बजारमा चाहिँ 140, 150मा लिइदिने, त्यसले गर्दा पनि अलिकति उनीहरू हच्क्यो। अर्को कुरा गाडी लिएर प्रशस्त पर्यटकहरू आउँथे, पेट्रोल पम्पहरूमा चाहिँ कसैले पनि तेल नदिने, भारू नोट चल्दैन भनेर लेख्ने, लेखिसकेपछि उनीहरूले तेल कहाँबाट हाल्ने, होटलमा गएर कहाँ कसरी खर्च गर्ने, किनभने अब 500 रुपियाँको नोट 60 मात्रै दिएको भए पनि कमसेकम उनीहरूले बोर्डरमै पैसा नेपाली पैसा साटेर आउँथे, त्यो अनुसार खर्च गर्थे, त्यो नभएर पनि आउनु पाएन। अर्को विडम्बना के छ भने 25,000 भन्दा बढीको नोट बोकेर आयो भने समाउने उनीहरूलाई त्यो हिसाबले पनि छ। अब एउटा हाम्रो एउटा आशाको किरण चाहिँ के छ भने प्रधानमन्त्रीज्यू इन्डियामा भ्रमण गर्दा चाहिँ क्युआर कोड यहाँको इन्डियाको नेपालमा, नेपालको इन्डियामा चल्ने भन्ने कुरा भएको थियो। त्यो सहज तरिकाले ब्याङ्कहरूले पनि हुन त अब सुरु गर्ने भनेर भनिरहेछ। त्यो त सहज तरिकाले चल्यो भने चाहिँ हामीलाई केही न केही राहत हुन्छ जस्तो लाग्छ। किनभने अहिलेको समयमा क्यासै बोकेर हिँड्ने पनि गाह्रो कुरा हो, तर यदि क्युआर कोड सहज तरिकाले भयो भने त्यसले चाहिँ धेरै असर हुन्छ। तर मास्टर कार्डहरू अहिले क्रेडिट कार्डको जस्तै बन्देज लगाइदियो भने चाहिँ अब धेरै बन्देजहरू भारतले लगाएको छ यो क्रेडिट कार्डहरूमा, डेबिट कार्डहरूमा, त्यस्तो हुन्छ गाह्रो हुन्छ। अन्यथा क्युआर कोड भयो भने धेरै नै धेरै सहज हुन्छ।
पहिले भन्दा होटलहरूको अकुपेन्सी बढेको भनिँदैछ नि।
हजुर, होइन, केही न केही बढाएको छ। यो अकुपेन्सी बढ्नु त धेरै कारण छ। जस्तै हाम्रो अब एनजिओ आइएनजिओहरूको कार्यक्रमहरूले पनि बढाएको छ, होइन। पहिला अब जति आउने इन्डियन टुरिस्ट मात्रै कम भएको हो, केही न केही त आइरहेछ, तर एकदम कम आइरहेछ भन्ने कुरा हो।
र मेन चाहिँ अहिले अकुपेन्सी बढ्नेको धेरैवटा अहिले कार्यक्रमहरू पनि भएर एनजिओ आइएनजिओको सरकारी कार्यक्रमले गर्दा पनि अकुपेन्सी केही बढायो।
पर्यटन व्यवसायलाई पुरानै अवस्थामा फर्काउनका लागि के गर्नुपर्छ, के सुझाव छ?
होइन, हामीले गर्नुपर्ने धेरै छ। अब एक नम्बर हाम्रो कोशी प्रदेश वास्तवमा भन्ने हो भने पर्यटन हिसाबले एक नम्बरै हो। हामी कहाँ धार्मिक पर्यटन, साहसिक पर्यटन, लिजर, कल्चर र हेरिटेज, हाम्रो नेचर सबैको धनी छौँ हामी। तर यसलाई चाहिँ हामीले क्यास गर्न सकेनौँ, बजारीकरण गर्न सकेनौँ। अब यसलाई बजारीकरण गर्न सम्बन्ध अहिले जस्तै इमिग्रेसनकै कुरा गर्नु, विदेशी आउने हाम्रो ठ्याप्पै छ। कारण के छ भने इन्डियाबाट अहिले हाम्रो जस्तै जोगबनी बोर्डरमा पनि हाम्रो पारिपट्टिकोले इमिग्रेसन सहज गरेको छैन। अर्को कुरा जुन सहज तरिकाले आइरहेको थियो काँकडभिट्टाको इमिग्रेसन, त्यो अहिले कोभिड पछि चाहिँ भारतीय सरकारले बोर्डरको भारतीय इमिग्रेसनले चाहिँ इन्डियन र नेपाली बाहेक अरू टुरिस्टहरूलाई चाहिँ इमिग्रेसनबाट आउनु दिएको छैन। अझ यो कुरा हामीले धेरैचोटि यो सङ्घीय सरकारलाई, गृहमन्त्रीदेखि लिएर सबै सम्बन्धितलाई भनिसकेको छौँ, तर यो चाहिँ के पहल भएको छैन। यो एउटा कुरा। अर्को कुरो, यदि हामीले यहाँ राम्रो टुरिज्म भित्राउने हो भने हाम्रो केही वर्ष अगाडि यहीँ हाम्रो विराटनगरबाट चाहिँ यहाँबाट लुक्ला फ्लाइट थियो 15-20 वर्ष अगाडि, 10-12 वर्ष अगाडि पनि यहाँबाट सुकेटार थियो। प्रशस्त टुरिस्टहरू चाहिँ यहाँ आएर सुकेटार जाने, यहाँ आएर लुक्ला जाने फ्लाइटहरू जान्थे। अहिले त्यो दुइटै फ्लाइट चाहिँ यहाँबाट हटाइदिएकोले चाहिँ ठप्पै भएको छ। त्यसमाथि हाम्रो 14वटा हाम्रो ब्ल्याक एयरपोर्ट छ एक नम्बर प्रदेशमा, कोशी प्रदेशमा, तर तिनमा धेरैवटा फ्लाइट उड्न छोडिसकेको छ। हुन त धेरै कारण भन्दा पनि एउटा चाहिँ रोडको एसेस भएर पनि हो, किन धेरै ठाउँमा रोडहरू सजिलो तरिकाले पुग्न सकिन्छ। टुम्लिङटारै भनौँ, भोजपुरै भनौँ, सजिलो तरिकाले गाडी पुग्ने भएकोले पनि त्यो एयरपोर्ट बन्द भयो, त्यसको लागि केही छैन। तर अहिले पनि हामीले यदि लुक्ला र सुकेटारको फ्लाइटलाई चाहिँ नियमित गर्न सक्यो भने हामी यहाँ प्रशस्त मात्रामा चाहिँ विदेशी पर्यटक भित्राउन सक्छौँ। त्यसको साथसाथै अघि मैले भनिहालेँ, इन्डियन पर्यटकलाई केही सहज गर्न सक्यो भने पनि, अलि सुविधा दिन सक्यो भने पनि हामी कहाँ प्रशस्त इन्डियन टुरिस्ट छ। इन्डियन हामी टुरिस्टको चाहिँ हामी सबभन्दा राम्रो एउटा के छ भने उनीहरूलाई पासपोर्ट चाहिएन, भिजा चाहिएन, खानाको प्रब्लम छैन, तपाईँको भाषाको प्रब्लम छैन, कुनै पनि दुःख छैन। आउनुलाई चाहिँ सहज तरिकाले आफ्नै देशमा घुमेको सरह आउनु पाउँदा पनि उनीहरू आउनु पाएको छैन। मेन कुरा करेन्सीकै प्रब्लम छ, त्यसलाई हामीले सहज कसरी गर्ने हो, त्यो गर्न सक्यो भने अझै राम्रो हुन्छ।
भारत बिहारको पर्यटकहरूलाई आकर्षित गर्न के गर्नु पर्ला?
त्यसो त होइन होला, होइन। अब रक्सी खान नै आएको पर्यटकलाई त पर्यटक कसरी मान्ने, होइन? अब एक किसिमको होला, तर के छ भने आएको मान्छेले खाने हो, होइन? आएको मान्छेले, घुम्न आएको मान्छेले, अब किनभने विराटनगर एउटा जस्तै एउटा तपाईँलाई उदाहरण दिउँ, यो हाम्रो स्वास्थ्यको लागि हब पनि हो। हामी भन्छौँ हेल्थको लागि चाहिँ हब पनि छ। धेरैवटा अस्पतालको लागि, बिमारीको लागि आउँछ, आँखा अस्पताल, हाम्रो ठुल्ठुलो हस्पिटल छ, नोबेल, विराट हस्पिटल जस्ता ठुल्ठुलो हस्पिटलको लागि पनि उपचारको लागि आउँछन्। त्यो आएको टुरिस्टलाई हामी यहाँ बसेको मान्छेलाई पनि, किन बिमारी लिएर आएको मान्छे केही समय फुर्सद पाउँदा चाहिँ तिनीहरूलाई पनि घुम्न सक्यो भने पनि हामीलाई ठुलो उपलब्धि हुन्थ्यो। तर सबैभन्दा समस्या करेन्सीले गर्दा पनि र अलिक सहज नभएर पनि उनीहरूले गाह्रो मानिरहेछ। चेकिङ भन्ने कुरा त गर्नुपर्छ, तर चेकिङ पनि हामीले यसलाई धेरैचोटि ध्यान आकर्षण गऱ्यौँ, केही दिन सहज हुन्छ, फेरि अर्को पुलिस प्रशासन आउने बित्तिकै त्यसलाई फेरि त्यही तरिका आउँछ। किनभने बोर्डरमा छिरिसकेपछि परिवार लिएर आएको हुन्छ, बोर्डरमा छिरेर तपाईँ बस पार्कसम्म पुग्दा पुग्दै 3-4 ठाउँमा चाहिँ सबै पेसेन्जरलाई ओह्रालेर, परिवारलाई ओह्रालेर चेकिङ गर्ने जुन परम्परा छ त्यो चाहिँ एकदम घातक छ। त्यसले गर्दा चाहिँ आउने टुरिस्टहरू चाहिँ अलिकति डिमोरलाइज भएको, अलिकति उनीहरूले चाहिँ नराम्रो मानिरहेछन्। परिवार लिएर आउने घुम्नलाई अनि बाटोमा ओह्रालेर सबै एकदम क्रिमिनल जस्तो चेक गर्ने। हाम्रो भनाइ तपाईँ बोर्डरमा चेक गर्नुहोस्, आजकल चेक गर्ने त धेरै इक्विपमेन्टहरू छ, इलेक्ट्रिक इक्विपमेन्टहरू चेक गरेर चाहिँ तपाईँले जब नेपालमा छिरिसकेपछि उसलाई सम्मानजनक तरिकाले घुम्न पाउनुपर्छ, दिनुपर्छ भन्ने भनाइ हो।
विराटनगर महानगरपालिकाले रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने तयारी गरिरहेको छ, यसबाट फाइदा लिन सकिन्छ कि सकिँदैन?
होइन, त्यो त एकदम राम्रो कुरा हो। आज तुरुन्त यसको रिजल्ट नआउला। महानगरपालिका भनेपछि अलिकति चलाए मान्छे हुनैपर्छ। किनभने यहाँ समस्या के थियो भने यसमा हाम्रो पनि धेरैचोटि माग गरेको थियौँ, यो हाम्रो त्यही माग अनुसार नै उहाँले पनि यसलाई कार्यान्वयन गर्नलाई प्रयास गर्नुभएको छ। कारण के भने कति मान्छे अब विराटनगरमा जोगबनीबाट राति आइपुग्छन् अथवा गाडीबाट राति आइपुग्दा 10-11 बजे आउँदा सबै होटल चाहिँ बन्द गराइदिने, खानै नपाउने स्थिति भएकोले पनि यो धेरै गाह्रो थियो। अब हामी जस्तो होटलमा त हामी होटलमा रुममा बस्नेलाई खुवाइरहेको छौँ, तर बाहिरबाट आउने मान्छेहरू अरू अरू मान्छेहरूलाई चाहिँ सबै होटल बन्द हुँदा त कहाँ जाने, कसरी जाने भन्ने एउटा गाह्रो थियो।
सहर भनेको चलायमान हुनुपर्छ, राम्रो व्यवस्थित हुनुपर्छ। सुरक्षा गर्ने धेरै उपाय छ, सिसी क्यामेरा हालेर अरू धेरै उपाय हामीले चाहिँ छ, सुरक्षाको लागि चाहिँ उपाय गरेर यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने भनाइ हो।
ठमेलमा 24 घण्टा पर्यटन व्यवसाय सञ्चालन गर्न थालिएको छ। विराटनगर लगायत प्रमुख सहरमा यो सम्भव छ कि छैन?
त्यो एकदम सम्भव छ, सम्भव नहुने, तर त्यसको व्यवस्था गर्नु पर्यो। यसमा नगरपालिकाले सरकारले पनि लगानी गर्नु पर्यो। अब हामी कहाँ लगानी पक्कै पनि स्थानीय सरकारले पनि भन्दा नराम्रो होला, तर लगानी केही पनि गरेको छैन। जस्तै यहाँ हाम्रो स्थानीय स्तरमा जस्तै डिस्कोहरू अथवा नाइट क्लबहरू यस्तो यस्तो हामीले खोल्न सक्यो भने मान्छे हुन्छ। हामी 12 बजे रातभरि त खोल्ने भन्यौँ, तर त्यो आउने गएकोलाई कुनै ठाउँै छैन, उनीहरू किन आउँछन्, आउने कुरा पनि भएन। अब यहाँ दुईवटा क्यासिनो छ, क्यासिनो पनि के तान्ला होइन, के आएको होला, तर त्यो किसिमले हामीले किन तराईमा विराटनगर भनेको सबभन्दा चाहिँ इन्टरटेनमेन्टको लागि नै हामीले चाहिँ डेभलप गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा हामीले चाहिँ धेरै अगाडिदेखि भनेको कमसेकम विराटनगरमा चाहिँ नगरपालिका महानगरपालिकाले एउटा ठुलो हलहरू बनाइदियो भने अब त्यसको अहिले हुन त वीरेन्द्र सभा बन्ने क्रममा छ, तर त्यसमा पनि धेरै छैन, सिटहरू छैन। कमसेकम 1000-2000 मान्छे आँट्ने हलहरू बनाइदियो भने सरकारले त्यसले चाहिँ ठुलो हाम्रो माइस टुरिज्म चाहिँ भित्राउँछौँ। अहिले जस्तै सौरामा ठुलो एउटा बनाइदिएको छ, त्यसले गर्दा अझै त्यो ठाउँलाई चाहिँ डेभलप भइरहेछ। त्यो किसिमले चाहिँ महानगरपालिकाले लगानी गरिदियो भने चाहिँ पक्कै पनि यस क्षेत्रको पर्यटन व्यवसायहरू पनि अलिकति अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
कोशी प्रदेशमा धार्मिक पर्यटनको सम्भावना कस्तो छ?
होइन, यसको लागि एकदमै हामीले चाहिँ के प्याकेज गर्नुपर्छ जस्तो लाग्छ। हामी प्रचार गर्न जान्छौँ, सबै चिज मिक्सम्याच गरेर जान्छौँ, किनभने युवाहरूलाई धार्मिक पर्यटनसँग मतलब छैन, बुढाबुढीलाई साहसिक पर्यटनसँग मतलब छैन। त्यसकारण त्यो जुन धार्मिक हामी पर्यटनको लागि बोलाउन जान्छौँ, इन्डियाहरू जान्छौँ, त्यो धार्मिक पर्यटन धार्मिक जहाँ संस्थाहरू छ उहाँहरूसँग कोर्डिनेसन गरेर चाहिँ हामीले यदि त्यहाँ प्रचार प्रसार गर्न सक्यौँ एकदम गर्न सकिन्छ। किनभने 12 क्षेत्रको आफ्नै एउटा महत्त्व छ, पिण्डेश्वरको आफ्नै महत्त्व छ। आज आएर पार्थिवरामा हाम्रो धेरै पर्यटक बढेछ, तर आन्तरिक पर्यटक बढिरहेछ। यसलाई अझै हामीले बाहिर पर्यटकलाई पनि, भारतीय पर्यटकलाई पनि ल्याउन सक्यौँ, अझै सकिन्छ। हलेसीको एकदम महत्त्व छ, बौद्धिस्टले पनि मान्छ, हिन्दूले पनि मान्छ र सिक्किम, भुटान, दार्जिलिङ, कालिम्पोङतिरको व्यक्तिहरूले चाहिँ हलेसी महादेवलाई एकदम मान्छ, उनीहरू आउन चाहन्छ। केही आइ पनि रहेछ, तर अझै हामीले यसलाई सोचे जस्तै ल्याउन सकिरहेको छैनौँ।
पूर्वको पर्यटन व्यवसायलाई चलायमान बनाउन के कस्तो भूमिका देख्नुहुन्छ?
होइन, यसमा दायित्व सबै छ, हामी पनि छौँ, सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अनि हामी व्यवसायी पनि छौँ। तर कसले के जिम्मेवारी लिने? किन स्थानीय व्यवसायीले पुल पखरा बनाउन सक्दैन, भौतिक संरचना बनाउन, यो भौतिक संरचनाको लागि त केन्द्रीय सरकार, प्रदेश सरकारै हुन्छ। स्थानीय सरकारले स्थानीयकोलाई व्यवस्थित गर्ने हो। एउटा के छ, अलिकति मात्रै खर्च गरिदिँदा पनि धेरै यसको त उपलब्धि हुन्छ, रिटर्न हुन्छ भने मैले बारम्बार भन्ने हो चाहिँ हामी दुईवटा हाम्रो आँखा अगाडि उदाहरण छ। एउटा नमस्ते झरना, नमस्ते झरना धेरै ठुलो लगानी भएन, त्यो सिँढीहरू बनाउँदा थोरै लगानीले पनि धेरै इन्डियन टुरिस्टलाई भित्रायो। त्यसै गरेर थोरै बाटो मात्र बनाइदिँदा श्री अन्तुमा चाहिँ हाम्रो धेरै अहिले पर्यटक शुक्रबार शनिबार त त्यो कोठा नै पाइँदैन। र अरू सबभन्दा रमाइलो राम्रो कुरा के छ भने पहिला पहिला नेपाली मिरिक जान्थ्यो भने अहिले इन्डियन टुरिस्टहरू चाहिँ श्री अन्तु आइरहेछ, कन्याम आइरहेछ। यसले तपाईँले कन्याममा हेर्नु जानुभयो भने, श्री अन्तुमा जानुभयो भने प्रशस्त इन्डियन टुरिस्ट सिक्किमदेखि उनीहरू आइरहेछ। अलिकति मात्र लगानी, त्यसमा धेरै लगानी पनि भएको होइन, तर यस्तो किसिमको अलिकति लगानी गरेर हामी डेभलप गर्ने ठाउँ प्रशस्त छ हामी कहाँ। तर त्यो अलिकति सरकारले त्यसमा लगानी मात्रै गरिदियो भने यसलाई चाहिँ सहज हुन्छ। आफ्नो आफ्नो दायित्व हामीले गर्ने भनेको प्रचार प्रसार गर्ने, यहाँ गएको टुरिस्टलाई ठाउँ देखाउने हो र सेक्युरिटीकोले आफ्नै भाग छ, पर्यटन बोर्डले प्रचार प्रसार गर्ने आफ्नै जिम्मेवारी छ। त्यसै गरी प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ यो भौतिक संरचनालाई अलिकति जोड दियो भने, सहज तरिकाले बाटोघाटो कनेक्टिभिटी गरिदियो भने एकदम राम्रो।
अहिले सडक यातायातबाट गन्तव्यमा जाने अवस्था छैन। चारैतिर सडकहरू बनाउने र भत्काउने भइरहँदा यसले कस्तो असर पारेको छ?
एकदमै छ। अब यो के छ भने बाटो बिग्रेको भन्दा बाटो बनाउने क्रममा हो, आशा त हामीले बन्छ भन्ने नै हो, तर दुःख के छ भने एकदम समय लगायो। जस्तै तपाईँले काठमाडौँबाट पोखरा जानलाई चाहिँ बाटो अहिले धेरै नै बनिसक्यो जस्तो लाग्छ मलाई। म 2 महिना पनि गएको थिएँ, बन्ने क्रममै छ। तर त्यो बाटोले गर्दा धेरै नै मान्छे पश्चिममा भैरवातिरको बाटो त्यस्तै छ। होल नेपालमै तपाईँले हेर्नुभयो भने सबै बाटो एसिस चाहिँ एकदमै गाह्रो छ। त्यो गाह्रो भएको कारणले पनि मान्छेलाई चाहिँ ओहोरदोहोर गर्नलाई टुरिस्टहरूलाई गाह्रो छ। 3 घन्टा 2 घन्टा लाग्ने काठमाडौँ पोखराको चाहिँ 8 घन्टा 7 घन्टा लगाएर चाहिँ मान्छे जानुपर्ने स्थिति छ। त्यो पनि एकदमै अप्ठ्यारो गरेर जानुपर्ने स्थिति छ। त्यसले गर्दा पनि टुरिस्टहरू के कम आइरहेछ। अर्को कुरा हामीले भन्नुपर्ने कुरा चाहिँ के छ भने यो नेपाल सरकारले अब कसरी के गरे हो होइन, यो हुन त धेरै अगाडिदेखिको लाग्ने गर्ने गरेको छ। जस्तै एउटै टुरिस्टलाई चाहिँ जस्तै काठमाडौँबाट विराटनगर आउँदा एउटै डेस्टिनेसन, एउटै फ्लाइट, एउटै सुविधाबाट चाहिँ विराटनगरबाट काठमाडौँ आउँदा नेपालीलाई चाहिँ 5700 लाग्ने, विदेशीलाई चाहिँ 28,000 रुपियाँ लाग्छ। अनि उनीहरूले जहिले पनि के भन्छ भने हामीलाई तपाईँले ठगिरहनु भएको छ, तपाईँले त्यही सुविधा, त्यही फ्लाइट, त्यही ठाउँमा आउँछौँ हामी, त हामीलाई चाहिँ किन यस्तो 4 डबल महँगो भन्ने कुरा राख्छ। र धेरैजना गाडीबाट जान चाहन्छ, गाडीबाट जाँदा पनि बाटो अप्ठ्यारो छ। त्यही भएर यो यदि हामीले चाहिँ यसलाई सहज तरिकाले एउटै गर्नु पायो भने विदेशीहरू अझै धेरै आकर्षण हुन्छ जस्तो लाग्छ। किन काठमाडौँबाट तल पोखरा जाउँ अथवा जुनसुकै सेक्टरमा जाँदा पनि 4 डबल भाडा विदेशीले चाहिँ तिर्नुपर्ने हुन्छ। यसलाई पनि अलिकति हामीले सोच्ने हो कि भन्ने कुरा छ।
भारतीय पर्यटकहरूलाई नेपाल भित्र्याउन के समस्या छ?
भारतमा जाँदा सबभन्दा ठुलो गुनासो उनीहरूको त्यही छ, तपाईँहरूका जाँदा नोट चल्दैन, तपाईँहरूका जाँदा चेकिङ गराउँछ। हामी विराटनगरबाट जोगबनीबाट दन्तकाली जानु पऱ्यो भने 1 घन्टाको बाटोलाई हामीलाई 2.5 घन्टा लगाइदिन्छ। किन बाटो बाटो रोक्छ, चेक गर्छ, ठाउँ ठाउँमा ढाट हालेको छ। इन्डियन गाडी भन्ने बित्तिकै पैसा माग्छ, पुलिसले त्यत्तिकै दिन्छ, स्थानीय मान्छेले त्यत्तिकै दुःख दिन्छ। यसकारण पनि हामी चाहिँ अलिकति आउनलाई गाह्रो छ। अब हामी इच्छा हुने तराईको मान्छेलाई पहाड हिमाल हेर्नलाई हो, तर त्यहाँ जान चाहिँ धेरै गाह्रो भएकोले अहिले हामी सबैजना चाहिँ बरु दार्जिलिङ, सिक्किम, कालिम्पोङतिर हामी चाहिँ त्यतातिर आकर्षित भएको छौँ। यो जबसम्म सहज हुँदैन तबसम्म हामीलाई पनि आउन गाह्रो छ। परिवार लिएर आउनलाई सुरक्षित हुनु पऱ्यो, सुरक्षित त्यति महसुस गर्दैनौँ भन्ने उनीहरूको गुनासो छ। यस्तो कुरा आइसकेपछि हामीले डिआइजी साहबलाई पनि भेटेर यो कुरा राखेको छौँ, यो हाम्रो प्रदेश सरकारलाई पनि राखेको छौँ, केन्द्रीय सरकारलाई पनि हामीले राखेको छौँ। यो यसो यसो भएको छ। केही गत सालमा हामीले केही सहज पनि गरेको भएको थियो, यो बिचमा चेकिङ गर्नेहरू हटाएको थियो। अब अहिले बिस्तारै अलिअलि फेरि सुरु भएको हो कि जस्तो लागिरहेछ। होइन, इलिगल सामान ल्याओस् भन्ने पनि हामी चाहँदैनौँ, तर सेक्युरिटीको नाममा सही मान्छेले दुःख पाउनु भएन, सही पर्यटकले दुःख पाउनु भएन। त्यो स्क्रिनिङ गर्ने काम चाहिँ बोर्डरमै होस्, बोर्डरबाट छिरेपछि सहज तरिकाले आओस् भन्ने नै हो।
विराटनगरलाई मेडिकल हब बनाइयो भने पनि भारतीय पर्यटक आकर्षित गर्न सकिन्छ?
होइन, मेडिकल हब अहिले बनिरहेछ, बढिरहेछ अझै पनि होइन। मेडिकल हब आउँदा हाम्रो आशा के हो भने अब जस्तै पहिला कलेज के भन्यो, कलेजको विद्यार्थी यहाँ एडमिट गर्दा एकजना विद्यार्थीसँगै अरू उसको परिवार आउने, साथीभाइ आउने, यहाँ आइसकेकोले घुम्ने, यी सबै भएकोले पनि हामीले ठुलो आशा गरेको हो। अब अहिले कलेजमा पनि अब इन्डियन अथवा विदेशी पर्यटक कम, के अरे स्टुडेन्ट कम लिने होइन, त्यसले त्यसको पनि असर परिरहेछ होइन। अब अर्को हामीले चाहिँ अर्को एउटा विराटनगरको एउटा चाहिँ ठुलो राम्रो भनेको चाहिँ हामीले बैजनाथपुरमा चाहिँ हाम्रो चाहिँ खेल मैदानको लागि चाहिँ डेभलप हुनु पऱ्यो भने नेपाल सरकारले निर्णय पनि गरेछ, नेपालमा 3 ठाउँमा चाहिँ गर्ने भने त्यसमा हाम्रो विराटनगरमै परेको छ। यदि त्यो मात्रै मात्रै भयो भने पनि धेरै खेल पर्यटनले पनि हामीलाई चाहिँ निम्त्याउँछ। किनभने हामीले सार्कमा देख्यौँ, सार्कमा सबै ठाउँमा भयो, जनकपुरसम्ममा पनि खेलाडीहरूको लागि कार्यक्रम राख्यो, तर विराटनगरमा राखेन। हामी कहाँ जग्गा पनि छ, ठाउँ पनि छ, सरकारकोले निर्णय पनि गर्छ, तर त्यो चाहिँ बनिरहेको छैन। यो कहिले बनिसक्ने हो, हामी आशै आशमा बसिरहेछौँ।
केही होटलहरूले ठगी गर्ने गरेको गुनासो छ, के भन्नुहुन्छ?
अनि त्यस्तो त पक्कै पनि गर्दैन होटलवाला, किन होटल बिजनेस भनेको एक दिनको बिजनेस होइन। आज तपाईँले ठगेर भोलि चल्छ भने, किन हाम्रो त 20औँ 30औँ वर्ष लामो व्यवसाय हो। अब कसले छोटो समयमा कसैले घर भाडामा लिएर थोरै समयमा छिटो कमाउँ भनेर गर्छ, अलग कुरा हो। तर जसले यति ठुलो लगानी गरेछ पक्कै उनले त सोचेर मात्रै गर्छ र ग्राहक फेरि आउने वातावरण बनाउँछ। एकचोटि आयो ग्राहक फेरि आएन भने त त्यो त मतलबै भएन। त्यस कारण त्यस किसिमको पक्कै पनि गर्दैन। अब कोहीले छोटो सोचेर अथवा तुरुन्त नाफा खोजेर अथवा बदमासी गर्ने नियतले गर्यो भने चाहिँ थाहा भएन। त्यस्तो हामीलाई कसले भनेको पनि छैन। त्यस्तो भन्यो भने हामीले पनि केही सोचौँला त्यसबारेमा।
मुलुकको अर्थतन्त्र चलायमान नभएका कारण पनि पर्यटन व्यवसायमा समस्या आएको हो?
होइन, अहिले सबभन्दा त होटल व्यवसाय मात्रै होइन, समग्र नेपालमा आर्थिक मन्दी छाया छ। यो हामी सबैले थाहा भएको कुरा हो। उद्योग व्यापार चलिरहेको छैन, होइन, व्यवसायहरू चलिरहेको छैन, त्यसको असर त पक्कै पनि पर्छ, सबैतिर परि नै रहेछ। अब विराटनगरको नै लिने हो भने आजभन्दा 15-20 वर्ष अगाडि प्रशस्त फ्याक्ट्रीहरू थियो। रघुपति जुट मिल भन्न सकिन्छ, हुन त रघुपति अहिले चलिरहेछ, तर जुन तरिकाले पहिला हाम्रो आउँथ्यो मान्छेहरू, अहिले कम भइरहेछ। विराटनगर जुट मिल थियो, मोरङ सुगर मिल थियो, शाह उद्योग थियो, थुप्रै थुप्रै इन्डस्ट्रीहरू त्यति बेला थियो। त्यो इन्डस्ट्रीको बायरहरू आउने अथवा किन्न आउने इन्डियनहरू, अरू अरू ठाउँको छाला फ्याक्ट्रीहरू प्रशस्त थियो, जसले थर्ड कन्ट्रीमा रसियामा पनि सप्लाई गरिरहेको थियो, व्यापार गरिरहेको थियो, होइन। त्यो सबै बन्द भएर गयो। त्यसको असर त अहिले हामी देखिरहेको छौँ। अहिले केही फ्याक्ट्री इन्डस्ट्रीहरू आए, अब स्टिल इन्डस्ट्रीदेखि लिएर सिमेन्ट फ्याक्ट्रीहरू आए, तर अहिले तिनीहरू सबै रुग्ण स्थितिमा छ। अहिले सुन्दैछु बिजुली बत्तीको कारणले पनि उनले चाहिँ राम्ररी इन्डस्ट्री चलाउन पाइरहेको छैन। यी सबले गर्दा पनि अलिकति पक्कै असर त भइहाल्छ, किनभने इन्डस्ट्रीमा आउने मान्छेहरू बस्ने हो, हामी कहाँ बस्ने धेरै दिन पनि बस्छ कतिजना फिट गर्न आउँदा। त्यसकारण यसलाई पनि अलिकति हामीले व्यवस्थित गर्न सक्यौँ भने, इकोनोमी अलि चलायमान गर्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ।
उद्योगी व्यवसायीहरूले उधारो सम्बन्धी कानुन चाहियो भन्दैछन्। पर्यटन व्यवसायीहरूको भनाइ के छ नि?
होइन, कानुन भन्दा पनि उधारो भन्ने यस्तो हुन्छ। अब यो के छ भने एउटा इकोनोमी भनेको चेन्ज हो। मैले पैसा पाएँ भने तपाईँलाई दिने हो, तपाईँले पैसा पाए अर्कोलाई दिने भयो, अर्कोलाई दिने भयो। अहिले बजारै अलिकति सुस्त भएकोले पनि जसले मलाई दिनुपर्ने उसले पाएन, जब मैले कसैलाई दिनुपर्ने मैले पाइनँ, यो हिसाबले पनि बजार अलिक मन्दी भएकोले यो समस्या आएको। यदि भोलि राम्रो भयो भने त यो आफसे आफ हटेर जान्छ। कसैले पनि कुनै व्यवसायले म कसैको पैसा लिएर म तिर्दिनँ भन्ने नियत त पक्कै हुँदैन। तर के छ भने उसको आउने ठाउँ ढिला भयो, त्यो ढिलो भएकोले दिने पनि ढिलो भएको हो। त्यो त अब हामी कहाँ त्यस्तो बिना समस्या छैन। तर अब समग्रमा देशको लागि भने एउटा डिसिप्लिनमा राख्नलाई, एउटा व्यावसायिक इमान्दारीको लागि त्यो पनि राम्रै हुन्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.